दर्शकवृन्द नमस्कार। रूपन्देहीमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी निकै भव्यमय साथ पाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले रूपन्देहीका जनताहरूमय बनिरहेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछाने अहिले जेलमा भएर पनि 84मा हामी प्रधानमन्त्री बनाउँछौँ भन्ने ठुलो हिम्मत, जोस जागेर साथ दिइरहेको छ रूपन्देहीका जनताहरूले। रूपन्देहीका जनताहरूले यसभन्दा अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रो साथ दिएको हो र चितवन र रूपन्देहीमा यति ठुलो साथ पाएको थियो कि उपनिर्वाचनमा, अब अझ आउने उपनिर्वाचनमा भने ठुलो साथ पाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका डिपी अर्याल सहितका सोनी वाग्ले, सोभिता गौतम सहितका 1900 सांसदहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सबै रूपन्देहीमा गइरहेका छन्। सबै सांसदहरू अहिले रूपन्देहीमा आफ्नो पार्टीको एउटा उम्मेदवारलाई जिताउनु पर्छ, अब आउने उपनिर्वाचनमा लड्नुपर्छ, जाग्नुपर्छ, हामीलाई जिताउनु पर्छ भन्दै सबै सांसदहरू लागि परिरहेका छन् भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछाने जेलमा भइरहँदा पनि, भैरवा रूपन्देही कारागारमा भइरहँदा पनि रबि लामिछानेलाई अहिले त जेलमै राखुन्, जेलमै राखौन् र अहिलेसम्म 84सम्म जेलमै राखे पनि 84को चुनावमा बाहिर निस्कनुपर्छ र 84मा प्रधानमन्त्री बनेर देशलाई चलाउनुपर्छ भन्ने कुरा त्यहाँका रूपन्देहीका जनताहरूले गरिरहेका छन्। आउनुहोस् दर्शकवृन्द, रूपन्देहीका जनताहरू किन सडकमा छन्, रूपन्देहीमा के कस्तो साथ पाइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, रबि लामिछानेको के छ नयाँ नौलो खबर भन्ने विषयमा चाहिँ आजको यस विषयमा हामी अपडेट गर्नेछौँ। राष्ट्रिय पार्टीलाई आफूतिर खोज्ने काम भइरहेको छ, घन्टी चिन्ह हटाउने काम भइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्रलाई हटाउने काम भइरहेको छ। आउनुहोस् यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ, भिडियोलाई सुरु गरौँ। दर्शकवृन्द, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सहितका अन्य पार्टीहरू रूपन्देहीमा उपनिर्वाचनको ठुलो लहर चलिरहेको छ। उपनिर्वाचनमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरैले साथ दिइरहेका छन् रूपन्देहीमा भने अन्य पुराना दलका नेताहरूलाई हम्मे हम्मे परिरहेको छ। अहिले रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकाल सहितका कुलमान घिसिङ पनि उठ्छ कि भन्ने कुरा ठुलो मतमा आइरहेको छ। कुलमान घिसिङ पनि ले भनिरहेका थिए कि उनले पनि स्ट्याटसबाट भनिरहेका छन् कि यदि जनताहरूले चाहियो भने जुनसुकै ठाउँमा पनि म आउन सक्छु, राजनीतिमा पनि आउन सक्छु, यदि जनताले चाहियो भने म राजनीतिमा पनि आउन सक्छु भनेर कुलमान घिसिङले पनि भनिसकेका छन्। कुलमान घिसिङ यसअघि विद्युत प्राधिकरणका अध्यक्ष थिए। अध्यक्षबाट केपी शर्मा ओलीले आफ्नै सालोलाई नियुक्ति गरेर कुलमान घिसिङलाई पदबाट हटाएको थियो भने त्यही माथि अब कुलमान घिसिङले हाम्रो देशलाई अन्धकारबाट लोडसेडिङ मुक्त बनाएको थियो, लोडसेडिङबाट अहिले उज्यालोमय बनाएको थियो नेपाललाई भने अहिले सबै जनताहरू कुलमान घिसिङलाई पनि रूपन्देहीमा उठेको हेर्न चाहन्छन् र नागरिक स्वतन्त्र पार्टीलाई साथ दिने अहिले जनताहरू सडकमा उठेर भनिरहेका छन्, सडकमा नारा जुलुस लगाइरहेका छन्, सडकमा उत्रिरहेका छन् कि अहिले रबि लामिछाने जेल कोच्नसम्म कोचौ, जति हाल्नु छ रबि लामिछाने जेल हालौँ, अब केही दिनपछि रबि लामिछानेको पनि पालो आउँछ। 84मा रबि लामिछानेलाई जिताएर हामी सांसदहरू र सिट धेरै बहुमतले जिताएर हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा जान बाध्य बनाउँछौँ, सरकारमा लैजान्छौँ र रबि लामिछानेलाई प्रधानमन्त्री बनाउँछौँ भन्ने 84मा ठुलो सोच राखेका छन् जनताहरूले। अहिले रवि जति जेलमा बसे पनि त्यति प्रचार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले उपनिर्वाचन छ र आउँदो 2 वर्षपछि 84मा भने निर्वाचन आउनेछ र निर्वाचन आयोगले निर्वाचन गर्नेछ। 5 वर्षको अवधिमा निर्वाचन हुनेछ हाम्रो देशमा, हुँदै पनि आइरहेको छ। र 84को चुनावमा अहिले त उपनिर्वाचन हुँदैछ र उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी सहितका अन्य ठुला दलहरू अहिले रूपन्देहीमा आफ्ना उम्मेदवारहरूलाई उठाइरहेका छन् भनेपछि अब 84सम्म यदि रबि लामिछाने जेलमै रह्यो भने रविलाई नै फाइदा हुनेछ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै फाइदा हुनेछ। किनभने रविको आफै प्रचार भइरहेको छ, न त प्रचार गर्नु परिरहेको छ, न त लगानी लागिरहेको छ, न त केही पनि लागिरहेको छैन, आफै प्रचार भइरहेको छ। देशभरिका जनताहरूले हस्ताक्षर अभियानलाई साथ दिइरहेका छन्। करिब 28 लाखभन्दा बढी जनताहरूले रबि लामिछानेले हस्ताक्षर अभियानमा साथ दिइसकेका छन् देशभरिका। र यसअघि देशभरिबाट केपी शर्मा ओली यानि कि एमाले काङ्ग्रेसले ठुला दलहरूले 25 लाखभन्दा बढी मत मात्र लिएको थियो भने अहिले हस्ताक्षर अभियानमा पनि केवल राष्ट्रिय स्वतन्त्र पार्टीले 28 लाखभन्दा बढी हस्ताक्षर पाइसकेको छ भने यस सन्दर्भमा हेर्न चाहन्छु कि अब 84को चुनावमा पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशको नम्बर 1 बनाएर सिट धेरै बहुमतले धेरै बनाएर सरकारमा जाने पार्टी बनोस्, ठुलो पार्टी बनोस् र ठुलो सिटका अनुसार धेरै सांसदहरूलाई जिताएर देशको पहिलो पार्टी बनेको र देशको प्रधानमन्त्री बनेको रवि लामिछाने हेर्न चाहने धेरै जनताहरूले साथ दिइरहेका छन्। हस्ताक्षर अभियानले पनि ठुलो साथ दिइरहेका छन्। रवि लामिछाने छुटोस् या नछुटोस्, तर हस्ताक्षर अभियानले भने ठुलो साथ दिइरहेको छ। आउँदो 84को चुनावमा हामीले यति भोट पाउँछौँ है भन्ने कुरा चाहिँ यो हस्ताक्षर अभियानले चाहिँ साथ दिइरहेको छ। ओली र देउवा सहितका अन्य पार्टी रास्वपालाई सिद्धाउने खेल खेलिरहेका छन्। अहिले आयोगले पनि मुद्दा हालिरहेका छन्। विभिन्न पार्टीबाट प्रचालन भइरहेका व्यक्तिहरूले मुद्दा हालिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि स्वतन्त्र जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ बीचमा भएको स्वतन्त्रलाई हटाउनु पर्छ, घन्टी चिन्हलाई हटाउनु पर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा माथि आयोगमा, निर्वाचन आयोगमा मुद्दा दायर भएको छ। यो मुद्दा दायरलाई व्यवस्था गरे तापनि अहिले विभिन्न ठुला दलका पार्टी एमाले काङ्ग्रेस मिलेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चेप्न हेप्न खोजिरहेको छ। मुद्दा पनि हालिसकेको छ। यो मुद्दाबारे झन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई 84मा स्वतन्त्र नराख्न पाइने, घन्टी चिन्ह नराख्न पाइने भन्दै 84को चुनावमा घन्टी चिन्ह पनि राख्न पाइँदैन भन्ने कुरा चाहिँ अहिले विभिन्न आरोपहरू, प्रत्यारोपहरू, मुद्दा सहितका विभिन्न जालजेलहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले झेल्न पुगेको छ। दर्शकबिन, अहिले उपनिर्वाचन छ। उपनिर्वाचनको मैले माहौल त भनि नै हालेँ, रवि लामिछानेको अपडेट दिइ नै हालेँ। उपनिर्वाचनमा डिपी अर्याल अहिले रूपन्देहीमा धाइरहेका छन्। डिपी अर्याल अहिले सभापतिको पद सम्हालिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यसै गरी सोनी वाग्ले उपसभापति सम्हालिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले महामन्त्रीको कमी छ। महामन्त्री मुकुल ढकाल मनायौँ भन्छन्, तर अहिले महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व महामन्त्री हुन्, अहिले महामन्त्री छैनन् कोही पनि। अब कसैले हामी महामन्त्री बनाउँछौँ भन्ने लयमा छन् भने धेरैले महामन्त्री सुमना श्रेष्ठ महामन्त्रीबाट छोडिन्, उपमहामन्त्रीबाट छोडिसकेपछि अहिले अन्यल परिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधान, एउटा पार्टीको विधि विधान नियम बनाउने नै, कार्यान्वयन बनाउने नै एउटा महामन्त्री हो। महामन्त्रीले पार्टीको विधि विधान बनाउँछ, विधि विधान र नियम बनाउने काम गर्छ भने त्यसै गरी पार्टीमा महामन्त्री हुन जरुरी छ। कानुनी व्यक्ति र कानुनबाट पनि धेरै वकिलहरूले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर हामी चुनाव लड्छौँ, कार्यकर्तामा हामी सदस्य जनाउँछौँ भन्ने कुरा पनि धेरैले गरिसकेका छन्। धेरैको आइसकेको छ। रविका वकिलहरू पनि धेरैले भनिसकेका छन् कि म राष्ट्रिय स्वतन्त्र पार्टीबाट जान्छु, राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट लड्छु भनेर पनि धेरैले भनिसकेका छन्। दर्शकवृन्द, आज देशभरिको हावा वातावरण अलि सन्तुलन भइरहेको छ, परिवर्तन हुँदैछ। धेरै खडेरी परिसकेको छ भने पूर्व भेगमा धेरै पानी परिरहेको छ। रसुवा, धनुषादेखि लिएर पूर्वमा धेरै पानी परिरहेको छ भने सुदूरपश्चिम क्षेत्रहरूमा धेरै कम पानी परिरहेको छ। मौसम बदलिँदैछ। मौसम परिवर्तनको साथमा सबैलाई बिरामी पनि हुनसक्छ। आफ्नो ख्याल गर्नुहोला र खाना खानेभन्दा अगाडि र पछाडि हात धुने बानीको विकास बसालौँ। दर्शकवृन्द, म अन्तिममा यही भन्न चाहन्छु कि देशमा ठुल्ठुला पार्टीहरू छन्। ठुल्ठुला पार्टीहरूलाई, यी पुराना पार्टीहरूलाई हामीले अब एक एक गरी निभाउनुपर्छ। यिनीहरूको बाटो अब बन्द गर्नुपर्छ, हामीले नयाँ बाटो रोज्नुपर्छ भन्दै आजको अपडेटबाट हामी छुटिन्छौँ। थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, हेर्दै गर्नुहोला।